नेपालको चर्को दबावपछि झुक्न बाध्य भयो भारत, गल्ती सुधार गर्दै नयाँ बयान जारी गर्यो। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ मनन्दा। दर्शकबिन जीएनटीभीमा आज हामीले अर्को एउटा अति नै एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई पुरा हेरी सक्दो सेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, भारत सरकारले गौतम बुद्धका बारेमा भएको गलत टिप्पणी सच्याएको छ। नेपालमा जन्मिएका बुद्धका बारेमा अनर्गल बोलिएको भन्दै नेपाल लगायत बौद्ध धर्मावलम्बीले समेत विरोध जनाए लगत्तै भारतले आफ्नो टिप्पणी सच्याएको हो। दर्शकबिन याद रहोस्, भारतले विभिन्न समयमा आफ्ना गलत टिप्पणीहरू दिँदै आएको छ नेपालका बारेमा। भारतका विदेश मन्त्री एस जयशंकरले शनिबार एक भर्चुअल कार्यक्रममा दिएका गलत टिप्पणीलाई सरकारका तर्फबाट भारतीय विदेश मन्त्रालयले सच्याउनु परेको हो। साझा बौद्ध विरासतसँग जोडिएको गौतम बुद्धका बारेमा त्यस सम्मेलनमा कुरा भएको मन्त्रालयले प्रश्न पारेको छ। बुद्ध लुम्बिनीमा जन्मनु भएको थियो भन्ने बारेमा कुनै शङ्का छैन, जुन नेपालमा पर्छ, मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, नेपालको दबावपछि भारत अहिले यस विषयमा झुक्न बाध्य भएको छ र आफ्नो गल्ती सुधारेर नयाँ बयान जारी गरेको पनि उक्त वक्तव्यमा उल्लेख गरिएको छ। दर्शकबिन, यो समाचारसँगै हामीसँग अर्को कोभिड-19 खोप सबैको पहुँचमा पुर्याउन 1 खर्ब अमेरिकी डलर लाग्ने, त्यसैगरी गंगबु हत्याकाण्डको पछिल्लो अपडेट र कोरोना संक्रमितको संख्या 2 करोड पार गरेको, संक्रमणको दरमा 200 गुणा वृद्धि लगायतका समाचार पनि हामीसँग रहेका छन्। त्यस्तै मंगलबारको मौसम पूर्वानुमान पनि हामीसँग रहेको छ भने कक्षा 12 को परीक्षाका विषयमा पनि हामीसँग अन्य समाचारहरू रहेका छन्। सुरुमा हामी कोभिड-19 को खोपको पहुँच सबैमा पुर्याउन 1 खर्ब अमेरिकी डलर लाग्ने विषयको समाचार हामी तपाईँको माझमा राख्दैछौँ। दर्शकबिन, कोभिड-19 खोपको विश्वका सबै व्यक्तिमा पहुँच पुर्याउन कम्तीमा पनि 1 खर्ब अमेरिकी डलर लाग्ने विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। सोमबार जेनेभाबाट भर्चुअल प्रेस सम्मेलनमा बोल्दै WHO का महानिर्देशक टेड्रोस अडानोम घेब्रियसले भने, यो धेरै पैसा जस्तो लाग्छ र यो हो पनि। स्वास्थ्यका लागि प्रयोग हुने उक्त रकम G20 देशले कोरोना भाइरस महामारीबाट थला परेको अर्थतन्त्रलाई उकास्न वित्तीय प्रोत्साहनका लागि लगानी गरिसकेको 10 ट्रिलियन डलरको तुलनामा यो निकै सानो भएको उनको तर्क रहेको छ। कोरोना नियन्त्रण नभएमा अहिलेको स्वास्थ्य तथा आर्थिक सङ्कट थप भयावह हुने भन्दै विश्वले सम्भावित जिम्मेवारीका लागि अग्रसरता देखाउनु पर्नेमा उनको जोड रहेको छ। पत्रकार सम्मेलनमा उनले आउँदो 3 महिनामा एसटी एक्सेलेटरको कामको मापन गर्ने महत्त्वपूर्ण समय हुने पनि बताएका छन्। खोप विकास, उत्पादन र कोभिड-19 परीक्षण, उपचार र खोपको समान पहुँचको गतिलाई अघि बढाउन WHO को अगुवाईमा एसटी एक्सेलेटर अर्थात् विश्वव्यापी सहकार्य आवश्यक रहेको पनि उनले बताएका छन्। उनले यद्यपि यसलाई सफल पार्न सहकार्यलाई महत्त्व दिँदै नयाँ उपकरणको प्रयोगलाई प्राथमिकता दिने मापदण्डको आधार पनि बनाउनु पर्नेमा जोड दिएका छन्। WHO का प्रमुखका अनुसार एसटी एक्सेलेटरका लागि महत्वाकांक्षा र प्रतिबद्धता गरिएको रकमको मात्रा बीच ठूलो अन्तर रहेको छ। यस हप्ता कोभिड-19 संक्रमण पुष्टि हुनेको संख्या 2 करोड पुग्ने र संक्रमित 7,50,000 को मृत्यु संख्या पुग्ने कुरा प्रति सचेत गराउँदै WHO का प्रमुखले जोड दिएका छन्। यी तथ्याङ्कहरूको पछाडि ठूलो दुःख र पीडा रहेको छ। यस कुरालाई मध्यनजर गर्दै विश्व नेताहरूले नियन्त्रणका लागि कदम चाल्नुपर्ने र नागरिकहरू संवेदनशील बनेर अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। अब पालो गंगबु हत्याकाण्डको पछिल्लो अपडेट। दर्शकबिन, अहिले पछिल्लो समय गंगबु हत्याकाण्डले अत्यन्तै चर्चा कमाइरहेको छ। गंगबु चोकबाट केही मिटर भित्रको नवज्योति मार्गमा रहेको 4 तले घर र त्यो घर किरण बस्नेतको रहेको खुलेको छ भने आसपासका स्थानीयले उनलाई झापाली दाई भनेर पनि चिन्ने गरेका छन्। शनिबार राति उनकै घरमा दाङका कृष्णबहादुर बोहराको हत्या भयो। आइतबार बिहान घरबाट 50 मिटर पर सुटकेसमा प्याक गरेको अवस्थामा कृष्णबहादुरको शव भेटियो। शव फेला परेको 200 मिटरको दूरीमा जेब्रा झोलामा प्याक गरेर छाडेको टाउको र दुईवटा खुट्टा भेटियो। घना बस्तीका बीचमा फेला परेको शव पहिचान गर्न प्रहरीलाई हम्मे हम्मे परेको थियो। तर जब सञ्चार माध्यममा मृतकको फोटो सार्वजनिक भयो त्यसपछि कृष्णबहादुरका मामा महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा पुगे। उनले भने, मृतक मेरा भान्जा हुन्।
कृष्णबहादुर नयाँ बजार स्थित एक गार्मेन्टमा काम गर्थे। सोही क्लुको आधारमा प्रहरी हत्या भएको घरसम्म पुगेको थियो। किरण बस्नेतको घरको तेस्रो तल्लामा बस्थिन् कल्पना शाही र उनका दुई बच्चा, एक छोरा र एक छोरीसँगै बस्थे। उनकी एउटी छोरीको विवाह भइसकेको छ। कल्पनाकै कोठामा कृष्ण बहादुरको इहलीला समाप्त पारियो। हत्यामा संलग्न कल्पनालाई चितवनबाट पक्राउ गरिएको छ। हत्याको कारण खुलिसकेको छैन, त्यसबारेमा प्रहरीले अनुसन्धान गरिरहेको पनि जनाएको छ। आखिर कसरी हत्या भएको थियो भनेर पनि यसरी खुलाइएको छ। कृष्णबहादुर बोहरा पछिल्लो एक महिनादेखि गोङ्गबु मित्रनगर स्थित नरसिंह धाम गेस्ट हाउसमा बसेका थिए। शनिबार गेस्ट हाउस सञ्चालकसँग 2 दिन आउँदिन है भनेर उनी निस्किएका थिए। गेस्ट हाउसबाट निस्किएर उनी कल्पनाको कोठामा गएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कल्पनाले दुईवटा कोठा, किचन र बाथरुम भाडामा लिएकी थिइन्। एउटा कोठा र बाथरुममा रगत देखिएको छ। कृष्ण बहादुरलाई पहिले विष खुवाएर मारेपछि घाँटी र खुट्टा काटेको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले बताएका छन्। मृतकको पोस्टमार्टम रिपोर्ट आउन भने बाँकी नै छ। बाथरुममा मृत शरीर टुक्रा पारेर सब व्यवस्थापन गरेपछि कल्पनाले काठमाडौँ छाडेकी थिइन्। आइतबार साँझ मात्रै उनी काठमाडौँबाट हिँडेको देखिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, उनलाई चितवनको टाँडीबाट पक्रेर काठमाडौँ ल्याउँदैछौँ। हत्या कल्पना एक्लैले गरिन् वा कसैले सहयोग गरेका थिए भन्ने भने अहिलेसम्म खुलिसकेको छैन। कुरा यस्तो रहेको थियो दर्शकवृन्द, 2076 फागुन 1 गते एकबाट एकजना महिला किरण बस्नेतको घरमा डेरा सरिन्। उनको डेरा दोस्रो तलामा थियो, अर्थात् हत्या भएको फ्ल्याटभन्दा ठिक तल्लो। मध्यराति मान्छे मारेर काटेको आवाज पक्कै सुनिनुपर्ने हो, तर उनले त्यस्तो आवाज आफूले नसुनेको बताइन्। उनले भनिन्, म 6 बजे घर छिरिसकेको थिएँ, राति कुनै आवाज मैले सुनिनँ। घरधनी बस्नेतले पनि आफूले केही थाहा नपाएको प्रहरीलाई बताएका छन्। प्रहरीले उनको घरको तेस्रो तलामा रहेको बन्द कोठाको ताला फुटाएर घटनास्थल पहिचान गरेको थियो। शव व्यवस्थापनपछि कोठामा ताला लगाएर कल्पनाले काठमाडौँ छाडेको पनि खुल्न आएको छ। गङ्गोको अपडेटसँगै हामीसँग कोरोनाको पछिल्लो अपडेट पनि रहेको छ। दर्शकबिन, कोरोना भाइरसद्वारा संक्रमितको संख्या 2 करोड पार गरेको छ। ओल्डोमिटर्सको पछिल्लो आँकडा अनुसार हालसम्म कोरोना संक्रमितको संख्या 2 करोड 2 लाख नागेको छ। यसका साथै विश्वव्यापी रूपमा 7,38,000को मृत्यु भइसकेको छ। संसारकै सर्वाधिक संक्रमित भएका अमेरिकामा रहेका छन् भने जहाँ संक्रमितको संख्या 52 लाख रहेको छ। त्यस्तै 1,66,000 बढीको मृत्यु भइसकेको छ। अमेरिकापछि दोस्रो स्थानमा ब्राजिल रहेको छ। ब्राजिलमा हालसम्म कोरोनाका 30 लाख संक्रमित रहेका छन् भने 1 लाख बढीको मृत्यु भइसकेको छ। त्यसै गरी भारतमा 22 लाख बढी संक्रमित छन्, त्यहाँ 45,000 भन्दा बढीको मृत्यु भएको छ। त्यस्तै गरी मात्र 6 हप्ताको अन्तरालमा संक्रमितको संख्या दोब्बर वृद्धि भएको देखिएको छ। त्यति मात्र होइन, मार्च महिनाको मध्यपछि संक्रमणको दरमा 200ले वृद्धि भएको पनि पाइएको छ। यसैगरी दर्शकबिन, हामीले आज पछिल्लो अवस्थामा अत्यन्तै अन्यलताको विषय बनेको कक्षा 12 को परीक्षाका विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। कक्षा 12 को गत वैशाखमा स्थगित परीक्षाको निकास छिट्टै खोल्ने तयारी भइरहेको छ। स्थगित परीक्षा नहुँदा लाखौं विद्यार्थी अन्यलमा परेको तथा यसबाट नेपालका सबै विश्वविद्यालयका सबै स्नातक तहका कक्षा प्रभावित हुने भएपछि कक्षा 12 को परीक्षाबारे अब छिट्टै टुङ्गो लगाइने भएको हो। यो विषयको निकास पाए विद्यार्थीले स्नातक तह अध्ययन गर्ने बाटो खुल्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले कक्षा 12 का विद्यार्थीको परीक्षा सञ्चालन तथा प्रमाणीकरणका बारेमा सरकारसित निरन्तर संवाद भइरहेको र अब केही दिनमै निकास दिने गरी तयारी भइरहेको जानकारी दिनुभएको छ। कक्षा 12 का विद्यार्थीको परीक्षा कुन तरिकाबाट सञ्चालन गरेर नतिजा प्रकाशन गर्ने भन्नेमा विभिन्न विकल्पमा छलफल सुरु गरिएको छ। केही समय अघि दशैं अघि पुरानै तरिकाबाट विद्यार्थीको परीक्षा सक्ने र नतिजा प्रकाशन गर्ने तयारी गरिएको थियो, तर अब त्यो सम्भावना टरेको बताइएको छ। अब विकल्पका रूपमा कक्षा 11 कै जसरी विद्यार्थीको मूल्याङ्कनको अन्तिम अधिकार विद्यालयलाई नै दिने विषयमा छलफल भइरहेको छ। कक्षा 12 मा विद्यार्थीको परीक्षा लिनै पर्ने प्रावधान भएकाले परीक्षाको विकल्पलाई कसरी खुलाउने भन्ने हिसाबमा आफूहरू छलफलमा जुटेको उहाँले जानकारी दिनुभयो। यसका लागि पटक पटक गरेर परीक्षा लिने, अनलाइन वा अन्य माध्यमको प्रयोग गरेर परीक्षाको प्रक्रिया पूरा गर्ने विषयमा छलफल थालिएको र छिट्टै निर्णय लिने पनि जनाइएको छ। यसखालको नीतिगत निर्णय लिने अधिकार हाल बोर्डमा नरहेकाले सरकारसित अधिकार दिन बोर्डले माग गरेको छ। स्वतन्त्र तरिकाले माग गर्न सकिएको अवस्थामा कक्षा 12 का विद्यार्थीको नतिजा प्रकाशन तथा प्रमाणीकरण गरी बाटो खोल्ने सोचमा आफूहरू रहेको जानकारी बोर्डका अध्यक्ष पौडेलले दिनुभएको छ। स्वतन्त्र तरिकाले काम गर्न सकिएको अवस्थामा कक्षा 12 का विद्यार्थीको नतिजा प्रकाशन तथा प्रमाणीकरण गरी बाटो खोल्ने सोचमा आफूहरू रहेको जानकारी बोर्डका अध्यक्ष पौडेलले दिनुभएको छ।
जीएनटीभीको अन्त्यमा मंगलबारको मौसम पूर्वानुमान। दर्शकबिन, जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मंगलबारको मौसम पूर्वानुमान जारी गरेको छ। महाशाखाका अनुसार मनसुनी न्यून चापीय रेखा हाल पश्चिम नेपाल नजिक दक्षिणतर्फ अवस्थित रहेको छ। मनसुनी न्यून चापीय रेखा नेपालको पश्चिम क्षेत्र नजिक रहेकाले हाल देशका अधिकांश भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रहेको र सबै प्रदेशहरूमा थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी मंगलबार दिउँसो देशका अधिकांश भूभागमा सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको पूर्वानुमान गरिएको छ। यस्तै राति देशभर सामान्य बदली रही धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहितका हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ र प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 का थोरै स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईलाई आजका यी एक्सक्लुसिभ खबरहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै जीएनटीभीका समाचारहरूलाई अझ राम्रो बनाउनका लागि तपाईहरूको के सुझाव रहेको छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरहरूको लागि हाम्रो जीएनटीभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।